पक्कै सानो।
प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठज्यू, सर्वप्रथम आज आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाल आमाका सन्तानहरूमध्येकै कसैको गुम्न लागेको दृष्टि फर्काउने उद्देश्य लिएर आवश्यक स्रोत जुटाउन चन्दा माग्दै हात फैलाएर कोसिस गर्दा गर्दै मलाई मागेर गरिने त्यो तरिका ठिक लागेन। त्यसकारण आफ्नो कामबाट बचेको केही समय आफ्नो मनभित्र उत्पन्न कलाकारितालाई उजागर गरेर सबै सामु प्रस्तुत गर्ने प्रयास गरेर अर्थ सङ्कलन गर्ने निधो गरेको। त्यसैले मेरा यो कलाकारिता केही नमुनाहरू शरीर खरिद गर्नुभएका महानुभावहरू मेरो लागि ग्राहक नभएर मेरो पवित्र अभियानका सहयोगी सदस्य हुनुहुन्छ। आज यहाँ प्रस्तुत मेरा या कलाकारिता नमुनाहरू कसैको पूजा गर्न त कसैको घरमा राम्ररी सजाउन प्रयोग गर्नुभएको छ। मेरो लागि यो प्रस्तुति व्यापार नभएर सेवामा समर्पित छ। आर्थिक शून्यता पिल्सिएर दृष्टि गुम्न लागेका नेपालका आमाका सन्तानहरूलाई पुनः दृष्टि उत्पादन प्रदान गर्नलाई यी कलाकारको सिर्जना गरेको हो। मेरो यो यस्तै भावनाहरूलाई बुझेर यी कलाकारलाई खरिद गरेर हाम्रो युवा नेतृत्व सेवाको पवित्र सेवालाई भावनालाई टेवा दिन सहयोग गर्नुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक धन्यवाद दिन चाहन्छु र म सभा विसर्जन यहीँ गर्न चाहन्छु। धन्यवाद।
मूर्तिकला, प्रयोगात्मक मूर्तिकला उद्घाटन, रिबन काटेर उद्घाटन गरिदिनुभएको छ। सबैले मनन गर्न सक्नुहुन्छ।
यो ढुङ्गा सुन पानी चाहिँ यहाँबाट आउँछ, यहाँ इनारमा जान्छ, यहाँ स्टोर पानी राख्न सकिन्छ, होइन? यहाँ सेवा बोतल छ, यहाँ अब हामी चाहिँ देउसी हुनुहुन्छ, देउसी यो भयो, यो अनि यो चाहिँ र यहाँबाट बेलुका बन्द गर्छ, यहाँ बिहान चाहिँ यहाँ बेलुका बन्द गरेपछि यहाँ सेतो यहाँ धोका जान सकिन्छ। अनि धान सुकाइराखेको भयो, अनि चेलो राखेको भयो, यहाँ इनार भयो, यहाँ नेवारहरू बगैँचा, नेवारहरूको बगैँचा पनि हुन्छ। यो सेप मर्निङ वाकको लागि यहाँ पोखरी पनि छ। यति सम्पूर्ण कुरा यो छ। यो त अब यसमा यो के छ भने यसबाट यता हाम्रो नेपालमा यस्तो यस्तो बनाउन सकियो भने हामी आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकको भित्र आएर धेरै पैसा कमाउन सकिन्छ, धेरै रोजगार दिन सकिन्छ। यो सोच के हिसाबमा मैले बनाएको। केशव स्थापकज्यूले दाइले पहिले पनि गर्नुभएको, किन सानो किन्नुभयो। सिद्धार्थ यस्तो बनाउनु, यो नेपाललाई चाहिँ धेरै पर्यटक गर्न सकिन्छ। के छ त अब खोजेको यो तपाईँले हुन्छ। पानी सेप, हामीले सेप गर्नु, नेवारहरू पानी सेप गर्न सकिन्छ भनेर सोच्नु। यो चाहिँ सेप नभने यो त या त माथि सेप, नेवारहरू सेप गरेर बस्ने
नमस्ते।
ठीक जू, ठीक जू।
किजा। ढिलो छ।
चित्रकला र मूर्तिकला। यो मूर्तिकला पनि विशेष किसिमको, सुषमाजीले भर्खर भन्नुभयो, नेपालमा अहिलेसम्म यो प्रकारका ढुङ्गाका टुक्रा टुक्रा जोडेर कला सृजना कसैले गरेको छैन। यो खालको कलाकृतिहरूको बारेमा यहाँले निरीक्षण गर्नुभयो, यहाँलाई लागेको मन्तव्य राखिदिनु अनुरोध गर्न चाहन्छु।
पहिला त म एकदम आभारी छु, होइन, यसरी यस्तो प्राज्ञिक दिदी, होइन, यस्तो समाजसेवी, समाजलाई केही दिउँ भन्ने दाइ जसले चाहिँ आफ्नो समयलाई सदुपयोग गर्दै, कति टेन्सन हुन्छ होला, जस्तो अब नेत्रको लागि काम गर्नु पर्दाखेरि मान्छेहरूको आँखाको ज्योतिको लागि काम गर्नु, तर त्यो बिचबाट पनि यसरी समय निकालेर आफ्नो भित्रको चित्तलाई सफा गर्दै, यो एउटा आफ्नै खालको एउटा ध्यान नै हो, यो मेडिटेसन नै हो, होइन। मैले युनिक पाएको चाहिँ के भन्दाखेरि हामी उपत्यकावासीहरू कुनै समुदाय मात्र होइन कि सभ्यता पनि हो भन्ने कुरा नै यसले देखाएको छ। किन एउटा सभ्यता हुनलाई त्यसको मापनहरूमा चाहिँ एउटा ठुलो योगदान चाहिँ त्यहाँको संस्कृति कलाले पनि गर्छ, होइन। जस्तै हामीले युरोपमा हेऱ्यो भने एउटा जमानामा चाहिँ रेनेसान्स भन्ने थियो, हाम्रै देशमा हेऱ्यो भने चाहिँ हाम्रो यो नेपाल मण्डलको सभ्यताले चाहिँ एउटा स्वर्ण युग पनि देखाइसकेको हो। र त्यो चिजलाई नै यसरी प्रतिबिम्ब गरिराख्न सक्नु, अहिले पनि काहीँ न काहीँ त्यो बिउ बचिराख्नुमा योगदान गर्नुभएको जस्तो महसुस भयो। उहाँको चित्र चाहिँ मैले बेसिकली उहाँको स्टाइल चाहिँ एकदमै सिग्नेचर स्टाइल छ। जस्तो उहाँको नेचरलाई डिफाइन गर्ने तरिकाको एउटा सिग्नेचर, त्यो कलर कम्बिनेसनहरू एक तरिकाको छ। उहाँको त्यो आर्टिफ्याक्ट्सलाई डिफाइन गर्ने, है, उमा महेश्वर महतले त्यो हेरिराख्दा, साँखुको हेरिराख्दा त्यसको उहाँको एउटा स्टाइल छ। र अर्को चाहिँ एकदम महत्त्वपूर्ण र युनिक, जुन चाहिँ हाम्रो सभ्यतालाई आधुनिकता र मौलिकतासँग जोडेर बनाएको चाहिँ मलाई उहाँको यो स्कल्पचर्सहरू लाग्यो स्टोनको। तपाईँहरूले पनि यसो हेर्न सक्नुभयो भने उहाँको त्यो स्टोनमा एउटा खालको कलर, एउटा खालको ग्राभिटी, एउटा ह्यू भन्छ। तपाईँहरू क्यामराम्यान साथीहरूलाई त अझ त्यो ह्यू कलर कम्बिनेसनको बारेमा थाहा हुन्छ। उहाँको त्यो ह्यूहरू छ र उहाँले जुन खालको त्यो प्रविधि, एउटा केमिस्ट्री प्रयोग गरेर गर्नुभएको छ, त्यसले चाहिँ अलिकति त्यो ढुङ्गाको आकृतिहरूमा चाहिँ चमक पनि दिने खालको छ त्यो लाइट पर्दाखेरि, होइन। सो युनिक पनि छ, तर एट the same time हाम्रा पुर्खाहरूले जसरी यो भूमिलाई देखेका थिए, त्यसलाई पनि उहाँले झल्काउन सक्नु भएको छ। म आज एकदम भाग्यमानी छु, यस्तो कम उमेरमा उहाँ जस्तो यस्तो विज्ञ योगदान गर्नुभयो, त्यसमाथि दिदी जस्तो प्राज्ञिकको डेफिनेसनमा मैले के नै बुझेको छु जस्तो लाग्छ, होइन। तर आज जे कुरा हेर्न पाएँ, त्यसले गर्दाखेरि मलाई मेरो सभ्यताप्रति, यो नेपाल मण्डलप्रतिको मेरो जिम्मेवारीहरू अझ बोध भएको छ। म यसको लागि सम्पूर्ण उपस्थितलाई पनि आभार व्यक्त गर्छु, होइन। र उहाँको यो आर्टहरू अझ अझ राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय स्तरसम्म पनि ख्याति पाओस् भन्ने कामना गर्छु। र त्यसको लागि हामीले गर्न सक्ने सहयोग, मैले अघि पनि कार्यक्रममा उद्घोषक साथीलाई भनिसकेको छु कि हाम्रो क्षेत्रमा विश्व सम्पदा दुईटा र अरू अन्य सम्पदाहरू छ, त्यहाँ पनि यो एक्जिबिसनहरू गरेर अलिकति टुरिस्ट सिजन सेप्टेम्बरहरूमा हामीले कुनै तरिकाले यसलाई डिफाइन गर्न सक्छौँ भनेदेखि हामी उहाँको लागि स्वयंसेवक भएर काम गर्न तयार छौँ भन्ने निवेदन गर्छु।
उहाँ पहिलादेखि नै इन्ट्रेस्ट, मैले 30-35 वर्ष भइसक्यो उहाँलाई चिनेको। त्यतिदेखि नै उहाँको फर्स्ट सोलोदेखि सेकेन्ड सोलो, थर्ड सोलो पनि, अब यो थर्ड सोलो भयो, हेर्दा चाहिँ मलाई एकदमै क्रेज आएको जस्तो देखिरहेछ, एकदम राम्रो। उहाँको स्कल्पचर त त्यत्तिकै राम्रो भइहाल्यो, उहाँको त A1 को स्कल्पचर छ, त्यसको त कुरै नगरौँ। पेन्टिङ पनि यत्तिकै राम्रो छ। उहाँ अब भन्ने बेला नेत्र विशेषज्ञ हुनुहुन्छ, तर एकदमै यो चित्रकलामा भिज्नुभयो भने उहाँ चाहिँ एउटा ठुलो चित्रकार बन्न सकिने लक्षण चाहिँ म देख्छु। मैले जति चित्रकलामा भोगेको अनुसार चाहिँ मैले चाहिँ त्यो लक्षण चाहिँ देख्छु। त्यही कारणले यहाँ यस्तो यस्तो कि बनाउनै नसक्ने चिजहरू एकदम गाह्रो, जुन कि ढुङ्गा कुटेर यसरी यसरी बनाएको, यसरी गरेको, यहाँ नेपालमा त यो छै छैन। एकदम राम्रो चिज भएको छ। त्यसैले चाहिँ म एकाडेमीको तर्फबाट पनि म के भन्न चाहन्छु भने, उहाँलाई सम्मानका साथ चाहिँ हामी चाहिँ भनौँ न, हामी यहाँ काठमाडौँवासीहरूले, विराज भक्तज्यू पनि काठमाडौँकै हुनुहुन्छ, चाहिँ हामीले चाहिँ केही न केही गरेर चाहिँ उहाँलाई चाहिँ इन्करेज चाहिँ गर्नुपर्ने नै अवस्था छ। उहाँ चाहिँ A1 को कलाकार हुनुहुन्छ भन्ने चाहिँ मेरो धारणा छ। धन्यवाद।
तर म यो मेरो समयलाई, समय धेरै महत्त्वपूर्ण छ, समयमा सबै काम गर्नुपर्छ। आफ्नो उमेर हुँदाखेरि जेसुकै गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले गर्न सक्नुपर्छ। र मेरो दृष्टिमा म एउटा नेत्र विज्ञ भएर पनि मैले चाहिँ यसमा कलाकारिता दिनुको अर्थ के भन्दाखेरि र कसैलाई आँखा देखाउनु मेरो काम हो र आँखा देखाउनलाई आर्थिक अवस्थाले धेरै समस्या परेको हुनाले यदि मेरो चित्रकलाबाट, मेरो ध्यानबाट, मेरो यो केही चित्रबाट केही मान्छेको आँखा देख्ने ज्योति गुणवत्ताको दृष्टि म दिन सकिन्छ भन्ने हिसाबमा म धेरै प्रयास गरेँ। डोनेसन माग्दा माग्दा म थाकेँ र म एउटा जोकर जस्तो भएँ। डोनेसन माग्दा माग्दा जोकर पनि भएँ। म कसैले के भने, कसैले के भनेछ, म माग्ने मान्छे होइन। तर भगवान् बुद्धले र भिक्षुहरूले जस्तो चाहिँ एउटा भिक्षा मागेर कसैले ज्ञान दिन्छ भने मेरो चित्रकलाबाट, म घरमा बसेर म चित्रकलाबाट मेरो चित्र प्रस्तुत गरेर कोही मान्छे खुसी भएर त्यसबाट किनेको जुन चाहिँ आय आर्जन हुन्छ, त्यो मेरो दृष्टि, गुणवत्ताको दृष्टिलाई म प्रदान गर्नलाई यो चित्र बनाएको छु। यो चित्रमा विशेषता के छ भन्दाखेरि यो नेवारहरू वास्तवमा नेपालको एउटा विशेष एउटा हामी चाहिँ आदिवासी हौँ र हाम्रो आदिवासीहरू चाहिँ कसरी बस्न सकिन्छ भनेर यो मेरो चित्रमा प्रस्तुत गरेको छु। यसमा मेरो समय 18 महिना लागेको छ। म राति 9 बजीदेखि, 8 बजीदेखि राति 1-2 बजीसम्म पनि यसमा चाहिँ भरपुर मिहिनेत गरेर चाहिँ यसलाई मिहिनेत गरेको छु। यसमा खास विशेषता के छ भने नेवारहरू कति विशेषतासँग बस्न सकिन्छ भनेर, व्यवस्थितसँग बस्न सकिन्छ भनेर प्रस्तुत गरेको छु। र सबभन्दा पहिला पानीको हामीलाई आवश्यकता छ। पानी भनेको कसरी नेवारहरूले स्रोत गर्न सकिन्छ भनेर ढुङ्गेधारा बनाएर, इनार बनाएर, पोखरी बनाएर पानी सञ्चित गर्न सकिन्छ भनेर प्राकृतिक वस्तुले पनि धेरै रोगहरू रोक्न सकिन्छ। केवलहरू त्यहाँ केवल बनाउँछ, त्यो केवलले गरेको एउटा अक्सिजन प्रदान गर्न सकिन्छ। नम्बर 2 हो। नम्बर 3 एउटा संस्कृतिको विषय चाहिँ आवश्यक छ। हाम्रो त्यो देशमा खालि बस्ने मात्र होइन कि संस्कृति पनि झल्क्यो भन्दाखेरि संस्कृतिबाट हाम्रो चाहिँ केही कुराहरू सिक्ने चाहिँ हामीले मेलमिलाप, एउटा कोअपरेसन गरेर बस्न सकिन्छ। त्यसको हिसाबमा त्यो मात्र होइन कि अब यो चाहिँ बनाएको चित्र, यो चित्र यदि सरकारले, नेपाल सरकारले अथवा कोही विशेष व्यक्तिहरूबाट चाहिँ यसमा चाहिँ लिएर हाम्रो चाहिँ सरकारले चाहिँ एउटा पर्यटन क्षेत्रको लागि यस्तो बनाउन सकेको खण्डमा आन्तरिक पर्यटक, बाहिरी पर्यटकहरू आएर यसमा एउटा धेरै आय आर्जन गर्न सकिन्छ, राष्ट्रको लागि आय आर्जन गर्न सकिन्छ। त्यो हिसाबमा मैले यो धेरै मैले चाहिँ यो फोकस गरेको कारण त्यो हो कि यसमा मान्छे रोजगारी पनि पाउनुभयो, एउटा बाहिर मान्छे पनि खुसी हुनुभयो, हाम्रो संस्कृति, हाम्रो त्यो विशेषता, नेवारहरूको विशेषता पनि झल्किने छ भनेर यो प्रस्तुत गरेको मैले। आशा छ सबै यसमा खुसी हुनुभयो होला मेरो चित्र देखेर।
सुकाउनेदेखि लिएर फल्चा, अनि त्यहाँ चामल, चिउरा कुट्नेदेखि लिएर सबै कुरा समेटिएको छ। एउटा सभ्यताको प्रतिबिम्ब हो यो। यो बहुमूल्य छ। यस्तो आर्ट सम्म नेपालमा पनि कसैले बनाउन सकेको छैन, बनाएको पनि छैन। पेन्टिङहरू अरू किसिमकाले बनाएको छ, तर यो किसिमको प्रयोग आजसम्म कसैले गरेको छैन। र यो एकदमै नमुना। त्यसैले उहाँ एउटा नमुना कलाकार हुनुहुन्छ। अब सुषमाजीले भनिहाल्नुभयो, राज्यको कलाकारलाई सम्मान गर्ने संस्थाहरूले उहाँ जस्तो कलाकारलाई चिन्नु पर्यो। धन्यवाद।